Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
द्वन्द्वकालमा मारिएका छोरा कृष्णप्रसाद अधिकारीका हत्यारालाई कारबाहीको माग गर्दै 45 दिनदेखि अनसनरत गङ्गामाया अधिकारीले अनसन स्थगित गरेकी छिन्। गङ्गामायालाई राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले जुस खुवाएर अनसन तोडाएका हुन्। 2072 सालमा सरकारसँग भएको 5 बुँदे सम्झौता कार्यान्वयन गर्ने र त्यसका लागि अनुगमन गरेर प्रतिवेदन बनाउन सरकार र गङ्गामायाले तोकेको प्रतिनिधिको समिति बन्ने कानुन मन्त्रीको प्रस्तावमा सहमति जनाएर उनले अनसन तोडेकी हुन्।
प्रतिबद्धता बमोजिम पूरा गरिएका विषयहरू व्यवहारमा कार्यान्वयन गर्न र यो प्रतिबद्धताको परिपालनाको स्थितिको बारेमा अद्यावधिक रूपमा अनुगमन गरी सार्वजनिक गर्न नेपाल सरकारको प्रतिनिधि र श्रीमती गङ्गामाया अधिकारीले छानेका व्यक्तिहरूको संयुक्त अनुगमन समिति गठन गरिनेछ।
छोरा कृष्णप्रसादको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै गत जेठ 15 गतेबाट गङ्गामाया अनसनरत थिइन्। अहिलेका सहमति 10 दिनमा कार्यान्वयनको प्रक्रियामा नगए पुनः अनसन बस्ने उनले चेतावनी दिएकी छिन्।